आय कर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ १२ महिना १९ गते, पछिल्लो संशोधन २०८० ३ महिना ३१ गते। परिच्छेद ११, बैङ्किङ र बीमा व्यवसाय सम्बन्धी विशेष व्यवस्था। दफा ५९, बैङ्किङ व्यवसाय। बैङ्किङ व्यवसाय सञ्चालन गर्ने कुनै व्यक्तिको कुनै आय वर्षमा सो व्यवसायबाट प्राप्त हुने आय वा नोक्सानीको गणना गर्दा सो व्यक्तिले सञ्चालन गरेको अन्य व्यवसायभन्दा बैङ्किङ व्यवसायलाई भिन्न व्यवसायको रूपमा मानी छुट्टै गणना गर्नुपर्नेछ। नेपाल राष्ट्र बैंकले तोकेको मापदण्डको अधीनमा रही बैङ्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्तिले जोखिम बेहोर्ने कोषमा राखेको असुल हुन बाँकी ऋण रकम तथा गैर बैङ्किङ सम्पत्ति बापत व्यवस्था गरिएको रकम समेतको ५% सम्मको रकमलाई खर्चको रूपमा कट्टी गरिनेछ। सहकारी संस्थाले जोखिम बेहोर्ने कोषमा राखेको असुल हुन बाँकी ऋण रकमको ५% सम्मको रकमलाई खर्चको रूपमा कट्टी गरिनेछ। उपदफा १ क र १ ख बमोजिम जोखिम बेहोर्ने कोष कायम रहेको अवस्थामा नउठ्ने आसामी भनी मुनाफाबाट खर्च लेखिएमा मिनाहा हुने छैन र त्यस्तो कोषमा रहेको रकम पुँजीकृत गरिएमा वा मुनाफा वा लाभांश बाँडफाँड गरिएमा जुन वर्ष बाँडफाँड गरिएको छ सोही वर्षको आयमा समावेश गरिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि बैङ्किङ व्यवसाय भन्नाले प्रचलित कानून बमोजिम बैङ्किङ कारोबार गर्न स्वीकृति प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले सञ्चालन गरेको बैङ्किङ कारोबार सम्झनुपर्छ। दफा ६०, सामान्य बीमा व्यवसाय। सामान्य बीमा व्यवसाय सञ्चालन गर्ने कुनै व्यक्तिको कुनै आय वर्षमा सो व्यवसायबाट प्राप्त हुने आय वा नोक्सानी गणना गर्दा सो व्यक्तिले सञ्चालन गरेको अन्य व्यवसाय भन्दा बीमा व्यवसायलाई भिन्न व्यवसायको रूपमा मानी छुट्टै गणना गर्नुपर्नेछ। सामान्य बीमा व्यवसाय गर्ने कुनै व्यक्तिको कुनै आय वर्षको आयको गणना गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। आयतर्फ यस ऐन बमोजिम समावेश गर्नुपर्ने कुनै अन्य रकमहरूका अतिरिक्त देहायका रकमहरू पनि समावेश गर्नुपर्नेछ। सो व्यक्तिले सो वर्षमा सो व्यवसाय सञ्चालन गरी प्राप्त गरेको पुनर्बीमाको प्रिमियम लगायत बीमाको प्रिमियम बापतको रकम र पुनर्बीमा जमानत सुरक्षण वा क्षतिपूर्तिको कुनै करार बापत खण्ड ख को उपखण्ड १ बमोजिमका भुक्तानीबाट सो वर्षमा प्राप्त रकमहरू। खर्चतर्फ यस ऐन बमोजिम कट्टा गर्न पाउने रकमका अतिरिक्त देहायका रकमहरू पनि कट्टा गर्न पाउनेछ। सो व्यवसाय सञ्चालन गर्दा सो व्यक्तिबाट बीमकको हैसियतमा सो वर्षमा गरिएका भुक्तानीहरू र सो वर्ष वा विगत वर्षमा सो व्यवसायबाट भएको आय गणना गर्दा खण्ड क को उपखण्ड १ बमोजिम समावेश गरिएका सो वर्षमा बीमितलाई फिर्ता दिएका प्रिमियमहरू। जोखिम बेहोर्ने कोषमा राखेको देहाय बमोजिमको रकमको योग, कुनै वर्षको नाफा नोक्सान हिसाबमा देखाइएको खुद बीमा शुल्कको ५०% सम्मको रकम र कुनै वर्षको अन्त्यमा दाबी भुक्तानी बापत बाँकी रकमको ११५% सम्मको रकम। तर यस उपखण्ड बमोजिम कुनै वर्ष खर्चकट्टी लिएको रकम आगामी आय वर्षमा बीमा व्यवसायको आय गणना गर्दा आयमा समावेश गर्नुपर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि दर्ता भएको सामान्य बीमा व्यवसाय भन्नाले प्रचलित कानून बमोजिम नेपालमा दर्ता भई सामान्य बीमा कारोबार गर्ने बीमा व्यवसाय सम्झनुपर्छ। दफा ६१, लगानी बीमा व्यवसाय। लगानी बीमा व्यवसाय सञ्चालन गर्ने कुनै व्यक्तिको कुनै आय वर्षमा सो व्यवसायबाट प्राप्त हुने आय वा नोक्सानीको गणना गर्दा सो व्यक्तिले सञ्चालन गरेको अन्य व्यवसाय भन्दा लगानी बीमा व्यवसायलाई भिन्न व्यवसायको रूपमा मानी छुट्टै गणना गर्नुपर्नेछ। लगानी बीमा व्यवसाय गर्ने कुनै व्यक्तिको कुनै आय वर्षको आय गणना गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। देहायका रकमहरू बाहेक यस ऐन बमोजिम समावेश गर्न सकिने अन्य रकमहरू समावेश गर्ने। सो व्यक्तिले सो व्यवसाय सञ्चालन गर्दा प्रिमियम लगायत बीमा प्रिमियम बापतको रूपमा सो आय वर्षमा प्राप्त गरेको पुनर्बीमाको रकम र पुनर्बीमा जमानत सुरक्षण वा क्षतिपूर्तिको कुनै करार बापतको खण्ड ख को उपखण्ड 1 बमोजिमको भुक्तानीबाट सो वर्षमा प्राप्त रकमहरू। देहायका रकमहरू बाहेक यस ऐन बमोजिम कट्टी गर्न सकिने अन्य रकमहरू कट्टी गर्ने। कुनै व्यक्तिले बीमकको हैसियतमा उक्त व्यवसाय सञ्चालन गर्दा गरेको भुक्तानीहरू र बीमितलाई फिर्ता भएको खण्ड क को उपखण्ड 1 मा उल्लेखित प्रिमियम। उपदफा 2 को खण्ड क को उपखण्ड 1 र 2 तथा खण्ड ख को उपखण्ड 1 र 2 मा उल्लेखित रकमहरू सो व्यक्तिको सम्पत्ति वा दायित्व बापतका आम्दानी र खर्च मानिने छैन। कुनै व्यक्तिको लगानी बीमा व्यवसायको लगानी बीमा सम्झौता सो व्यक्तिको सम्पत्ति तथा दायित्व मानिने छैन। दफा 62 बीमाबाट प्राप्त रकम। कुनै व्यक्तिको आयको गणना गर्ने प्रयोजनको लागि सो व्यक्तिले बीमाबाट प्राप्त गरेको रकमको सम्बन्धमा दफा 31 मा उल्लेख भए बमोजिम हुनेछ। दफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि लगानी बीमाबाट प्राप्त लाभ सम्बन्धमा देहाय बमोजिम हुनेछ। बासिन्दा व्यक्तिले त्यस्तो रकम भुक्तानी गरेको अवस्थामा बीमित उपर अन्तिम रूपमा हुने कर कट्टीद्वारा कर लगाइनेछ र गैर बासिन्दा व्यक्तिले त्यस्तो रकम भुक्तानी गरेको अवस्थामा बीमितको आयमा सो रकम समावेश गरी गणना गर्नुपर्नेछ। स्पष्टीकरण: यस दफाको प्रयोजनको लागि लगानी बीमाबाट प्राप्त लाभ भन्नाले सो बीमाको सम्बन्धमा कुनै व्यक्तिले लगानी बीमा बापत प्राप्त गरेको भुक्तानी सो व्यक्तिले तिरेको प्रिमियम भन्दा बढी भए जतिको रकमलाई सम्झनुपर्छ।